मेरो चाहिँ छोटो कुरा छ। विशेष गरी हामीले अहिले ध्यान दिएर बनाउन सके राम्रो हुने कुरा स्वास्थ्य क्षेत्रको सुधार हो। आज तपाईँहरूले बुटवलको घटना हेर्नुभएको छ कि नै? 3 दिन जति भयो। एबोर्सन गराउन गएको नपढेको परिवार होइन, प्रशासनिक अधिकृत हो स्थानीय तहको बङ्गसकालीको पाल्पाको श्रीमान चाहिँ, श्रीमती पनि पढेकै हो। उहाँको बच्चा चाहिँ राम्रो छैन, एबोर्सन गर्नुहोस् भनेपछि उहाँले क्लिनिकमा दुईवटा तिनवटा क्लिनिकमा एबोर्सन गर्न धाउनुभयो, एबोर्सन भयो, आमाको मृत्यु भयो, लास उठेको छैन, तनावग्रस्त अवस्था छ। यसले हामीलाई के सङ्केत गर्छ भने हाम्रो स्वास्थ्य क्षेत्र कति जिम्मेवार छ त भनेर चाहिँ सङ्केत गर्छ। यसलाई हामीले कसरी उठान गर्ने होला भन्ने मेरो मनमा भएको जिज्ञासा, त्यो घटनाले मलाई त्यस्तो बनाएको छ। अर्को कुरा सरले अघि उठाउनुभयो, हामीले पहिला जेसी बजेट भनेर 35%, त्यसमा पनि 10-15% हामीले बालबालिका क्षेत्रमा, महिलाको क्षेत्रमा, ज्येष्ठ नागरिक क्षेत्रमा खर्च गर्न सकेका थियौँ। अहिले त्यो अनिवार्य छैन।